Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन नेपालको इन्कम फ्रम इम्प्लोइमेन्टको फोर्थ क्लास होला, हैन? सो फोर्थ क्लास हिजो हामीले यो क्वेसन होमवर्क दिएको थियौँ है, र कतिजनाले गर्नुभएको छ र धेरैले चाहिँ गर्नुभएको छैन। ओके, सो अबदेखि कुनै पनि होमवर्क दियो भने तपाईँहरूले गर्नुहोला, ट्राई गर्नुहोला कमसेकम है, किनकि अब क्लासको पर्पज मिट हुँदैन। जुन कुरा हामीले क्लासमा सिकिरहेको छौँ र त्यो कुरा होमवर्कमा गएर के समस्या आइरहेको छ त्यो थाहा पाइँदैन यदि गरेन भने, र गर्यो भने चाहिँ के समस्या आइरहेको छ अब जतिले गर्नुभएको छ, ट्राई पनि गर्नुभएको छ, यहाँ के बुझेको छैन त्यो तपाईँलाई आफैलाई थाहा हुन्छ है। त्यही भएर नेक्स्ट टाइम त्यो कुरा गर्दाखेरि तपाईँको ठ्याक्क दिमागमा स्ट्राइक हुन्छ कि है त्यो, र त्यसले गर्दाखेरि तपाईँको इक्जाममा मात्र होइन फ्युचर लाइफमा पनि धेरै काम लाग्छ। ओके, र जति पनि कुरा हामीले गरिरहेको छौँ त्यो तपाईँको फ्युचर लाइफसँग रिलेटेड छ। ओके, भन्नाले फ्युचरमा यो कुराहरू तपाईँलाई एकदम सजिलो हुन्छ है। अब ट्याक्स सबैलाई क्यालकुलेट गर्नु पर्यो, सबैको इन्कममा ट्याक्स तिर्नै पर्यो होइन, फाइनेन्स सबैलाई चाहिएकै हुन्छ। सो जति पनि कोर्समा छ होइन, त्यो अब सोच्नुहोस् न, कम्पनीलाई तपाईँको कुराहरूले यति कुरा सिक्नु भएको छ भनेपछि बेनिफिट हुन्छ भने तपाईँको अभियसली पर्सनल लाइफमा पनि तपाईँले बिजनेस गर्न थाल्यो भने त धेरै बेनिफिट हुन्छ होइन। सो ओके, जतिजना पढ्ने एकदम बबाल पढ्ने, त्यही भएर मैले कन्सेप्ट दिइरहेको, इक्जाम पास गराउनको लागि क्लास गराएको होइन, कन्सेप्ट बेसिसमा गराएको है। त्यही भएर कन्सेप्टको मजा लिने है। र कन्सेप्ट भनेको एकदम लजिकल वेमा आएको हुन्छ। कुनै पनि कुरा जति पनि लजहरू छ, जति पनि सेक्सनहरू छ, त्यो सबै एकदम लजिकल सबैको रिक्वायरमेन्टहरू फुलफिल गरोस् भनेर त्यो कुराहरू आएको हुन्छ। सबैको एउटा एउटा कुराहरू हेरेर बुझेर त्यो कुराहरू निकालेको हुन्छ। किनकि एक दुईजनाले कुनै पनि ल सेक्सनहरू निकाल्ने होइन, कानुन बनाउने भनेको त अब राम्रो राम्रो विज्ञ विज्ञ मान्छेहरू बसेर निकाल्ने हो नि त। सो अब त्यो कुरा छुट्टै छ कि हाम्रो कानुन भनेको अब विदेशबाट अब धेरै जसो कपी क्याट हुन्छ। ओके, सो let's ल स्टार्ट गरौँ। तर विदेशमा पनि त अब एकदमै कसै न कसैले त विज्ञ मान्छेहरूले त बसेर बनाएको होला होइन, त्यहाँ त कपी गरेको होइन होला, कुनै न कुनै त ओरिजिनल होला नि त होइन, कुनै फर्स्ट कपी होला, कुनै सेकेन्ड कपी, तर ओरिजिनल पनि कुनै होला, त्यही भएर भनेको। ओके, ठिक छ, यो क्वेसन स्टार्ट गरौँ हामी धेरै गफ नगरिकन। Mister Ganga was appointed as an officer. ठिक छ, मिसेस गङ्गा हुनुहुन्छ, सरी मिस्टर भनियो। Mrs Ganga was appointed as an officer of Nepal government है। मिसेस गङ्गाजी ठिक छ, नेपाल गभर्मेन्ट हुनुहुन्छ। यो आज बत्ती आइरहेछ गइरहेछ, त्यही भएर यो निकालिदियो। ओके, भोल्टै छैन। On 1 Shrawan 2058 Mrs Gangaji कहिले अपोइन्ट हुनुभयो त? 2058 फर्स्ट श्रावणमा हुनुभयो। At the pay scale of 40,000, 1,000, 50,000, 2,000, 64,000। यो पे स्केलको कुरा त अब सबैले बुझिसक्नु भएको होला होइन। 40,000, 1,000, 50,000, 2,000, 64,000, यो त अब सबैले बुझिसकेको होला। The other details of her income and expenditure of previous income are as given below. ठिक छ, पहिला हामीले के पे स्केल यो वर्षको स्यालेरी कति होला मिसेस गङ्गाजीको त्यो निकाल्न सकिन्छ। यो वर्षको स्यालेरी मिसेस गङ्गाजीको कति हुन्छ होला त्यो निकाल्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, सर्टकट हेर्नुहोस्, सबै क्यालकुलेसन गरेरै निकाल्नुपर्छ भन्ने छैन। यहाँ हेर्नुहोस्, 40,000बाट होइन हरेक वर्ष एक एक हजार बढ्छ अरे। ओके, 40,000 अहिले स्टार्टिङको स्यालेरी छ र हरेक वर्ष एक एक हजार बढ्दै जान्छ अरे। र कतिसम्म बढ्छ त? एक एक हजार 50,000सम्म नपुगेसम्म एक एक हजार बढ्छ। 50,000 पुगिसकेपछि दुई दुई हजार बढ्छ अरे हरेक वर्ष। कतिसम्म बढ्छ त? 64,000सम्म बढ्छ अरे हरेक वर्ष दुई दुई हजार। त्यसो भए कति भयो? 40,000देखि 50,000 पुग्नको लागि कति वर्ष लाग्छ? 40,000देखि 50,000 पुग्न कति वर्ष लाग्छ? 10 वर्ष लाग्छ। यस, 40,000देखि हरेक वर्ष एक एक हजार बढ्यो भने 50,000सम्म पुग्न 10 वर्ष लाग्छ, हो कि होइन? सिम्पली बुझ्दाखेरि कमन एभ्रिबडी लाग्छ होइन। र त्यसपछि 50,000बाट चाहिँ 64,000 पुग्न कति वर्ष लाग्छ? यदि हरेक वर्ष दुई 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 हजार बढ्यो भने हरेक वर्ष 7 वर्ष लाग्छ। भनेपछि टोटलमा कति वर्ष भयो? 17 वर्ष भयो होइन। टोटलमा यो 64,000 पुग्नको लागि 17 वर्ष काम गरेको हुनु पर्यो होइन। त्यसो भए के हामीले डाइरेक्टली यो 64,000 पुगेको छैन त्यो डाइरेक्टली के निकाल्न सक्छौँ? अब यहाँ हेर्नुहोस् है, 17 वर्ष भनेपछि 2058मा मिसेस गङ्गाजी जोइन हुनुभएको थियो। अहिले कति चल्यो? हामीलाई कहिलेको त्यो चाहिएको छ? 2079-80को चाहिएको छ। भनेपछि कति वर्ष भयो त? यो 17 वर्ष कम्प्लिट भयो कि भएन? 17 वर्ष कम्प्लिट भयो कि भएन? 17 वर्ष भनेको 2058मा जोइन हुनुभएको छ भनेपछि 2058 59।
भनेपछि 2075 होइन, 2075। अब जस्तै यहाँ 2058-59मा जोइन हुनुभएको छ, 2058-59मा जोइन हुनुभएको छ भनेपछि प्लस 10 वर्ष गऱ्यो भने होइन, सजिलो तरिका 2068-69 आइहाल्छ, 2068-69। र यसमा प्लस 7 वर्ष गऱ्यो भने, 7 वर्ष गऱ्यो भने 2075-76 आइहाल्छ होइन, 2075-76 आइहाल्छ। सो के अन्तिमको स्यालेरी होला हाम्रो? यस 17 वर्ष त कम्प्लिट भइसक्यो, त्यही भएर के अन्तिमको स्यालेरी होला? अलरेडी हामीलाई थाहा छ यो 64,000 स्यालेरी होला, हो कि होइन? किनकि हाम्रो 17 वर्ष कम्प्लिट भइसकेको छ, त्यही भएर 64,000। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन? यो एकदमै सर्टकट छ होइन, तर तपाईँले क्यालकुलेसन पनि देखाइदिनु होला, यदि टाइम छैन भने सिधै क्यालकुलेसन गरिदिने। ओके, कति सबैले बुझ्नुभयो होइन? 2058बाट होइन 17 वर्ष कम्प्लिट, त्यो 17 वर्ष कम्प्लिट भइसकेपछि कहिले हुन्छ? 2075-76 हुन्छ। 75-76मै यो 64,000 पुगिसकेको होला। त्यही भएर हामीले के डिटेलमा हरेक वर्षको क्यालकुलेसन निकाल्न जरुरी छ? यदि टाइम छैन भने जरुरी छैन, टाइम छ भने त जे पनि गर्न सकियो होइन, टाइम छैन भने जरुरी छैन। त्यही भएर सिधै हामीले के मान्छौँ त, सर 64,000को स्यालेरी छ, सिधै गर्नुहोस् भनेर मान्छौँ। ओके, त्यही भएर ओके, र त्यसपछि स्टार्ट गरौँ। अब हुन्छ है, यहाँ मिसेस गङ्गाजीले के के पाउनु भयो स्यालेरी? त्यसो भए म सिधै एनुअल स्यालेरी लेखिदिन्छु होइन। यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न भनेको छ, statement of total taxable income, tax liability. So सिधै क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी हामीले भनिदिउँ, त्यसैमा सबै स्टेप निकालौँला। Okay, calculation of tax liability, यसैमा सबै त्यो निकालौँला होइन। ट्याक्स लाइबिलिटी ठिक छ। एनुअल स्यालेरी कति छ? एनुअल स्यालेरी मिसेस गङ्गाजीको एनुअल स्यालेरी कति हुन्छ? एनुअल स्यालेरी कति हुन्छ? 64,000 इन्टु 12 गर्नुहोस्, कति हुन्छ एनुअल स्यालेरी? 64,000 इन्टु 12 कति हुन्छ एनुअल स्यालेरी? 7,68,000। ओके, 7,68,000 भयो एनुअल स्यालेरी, 7,68,000। त्यसपछि सरकारी जागिरमा हुनुहुन्छ या सरकारी जागिरमा के सिधै हामीले केही पनि नसोचिकन दसैँ खर्च एक महिनाको जोडिदिने? केही पनि नसोचिकन दसैँ खर्च एक महिनाको जोडिदिने पहिला त होइन, दसैँ खर्च 1 मन्थ केही पनि नसोचिकन कति हुन्छ? कति हुन्छ? 768 divided by 12, 768, ए यहाँ दिएकै छ त 64,000 होइन, 64,000 एक महिनाको। 10% सिधै provident fund contribution by employer त्यो राखिदिने, contribution to provident fund by employer 10% केही पनि नसोचिकन राखिदिने। यस 10% होइन, 10% PF contribution by employer, contribution by employer कति? ओहो कति? 76,800। यस, 10% भनेको त 76,800। यस, अब त्यसपछि अब हेरौँ के के दिएको छ होइन। अब सिटी कम्पन्सेटरी अरू के दिएको छ क्वेसनमा छैन। सिटी कम्पन्सेटरी अलाउन्स 5,000 भनेर भनेको छ। सिटी कम्पन्सेटरी अलाउन्स भनेको सिटीको नजिकै, कम्पनीको नजिकै बस्नको लागि महँगो सिटी छ भने त्यसको लागि तपाईँले अलाउन्स पाउनुहुन्छ। ओके है, त्यही भएर सिटी कम्पन्सेटरी अलाउन्स यस्तो महँगो सिटी छ, यसको लागि हामीले तपाईँलाई 5,000को हरेक महिना भत्ता दिन्छौँ भनेर भनेको छ। त्यो पनि के इन्कममा जोडिन्छ? जोडिन्छ है। City compensatory allowance 5,000 per month भनेको वर्षको कति भयो? 60,000, 12 5 जा 60। ओके ठिक छ। त्यसपछि क्लोदिङ अलाउन्स, तपाईँलाई लुगा किन्नको लागि अलाउन्स पाइरहेको छ भनेपछि त्यो पनि इन्कममा जोडिन्छ 25,000 होइन। क्लोदिङ अलाउन्स यो पनि 25,000 जोडिन्छ। त्यसपछि डियरनेस अलाउन्स भनेर भनेको छ 2,000 पर मन्थ भनेपछि वर्षको कति हुन्छ? 24,000 डियरनेस अलाउन्स, डिए लेखिदिएँ मैले है। 2,000 पर मन्थ छ भनेपछि इयरको 24,000 भइहाल्यो। त्यसपछि मिटिङ अलाउन्स के आउँछ? मिटिङ अलाउन्स पनि 10,000 होइन, मिटिङ अलाउन्स पनि 10,000, मिटिङ अलाउन्स पनि 10,000। यस, मिटिङ अलाउन्स पनि 10,000। आउँदैन। ए निन्द्रामा बस्ने मान्छेहरू, को को निन्द्रामा हुनुहुन्छ? आउँदैन भनेर भन्न सक्नुहुन्न? आउँदैन भनेर भन्न सक्नुहुन्न? सबजना निदाइराख्नु भएको छ क्या हो बिहान बिहान? कोही पनि बोले छैन त। आउँदैन यस, होइन? कुनै कुरा आउँदैन भनेपछि सर यो त गलत हो, आउँदैन भनेर भन्ने हो नि त। म चेक गरिरहेको हुन्छु कोही हेरिरहेछ कोही हेरिरहेको छैन भनेर है। अब म नाम लिन्छु बिस्तारै बिस्तारै, यदि कसैको त्यो एन्सर आएन भने म नाम लिन्छु सबैको र भिडियो खोल्न लगाउँछु। ओके है, पढ्ने मजाले, जब केही कुरा मजाले सिकाइरहेको छु, यहाँ रट्ने कुरा केही पनि भएको छैन, त्यही भएर दिमागमा स्ट्रेस हुँदैन है। ओके, सबै कुरा बुझाएर गरिरहेको छु, त्यही भएर मजाले बुझिन्छ, बुझ्न मजा आउँछ है। पढ्न मजा आउने भनेको कतिलाई तपाईँहरूले सुन्नु भएको छ, कतिले मलाई त पढ्न एकदमै मजा आउँछ भनेर सुन्नु भएको छ? कसैले भन्छ नि मलाई त पढ्न एकदमै मजा आउँछ, सुन्नु भएको छ? हो, नो सर, सुन्नु भएको छैन मनिताजीले? पढ्न कसैले अब भन्दैन मलाई पढ्न एकदमै मजा आउँछ भनेर भन्दैन? भन्छ है भन्दैन? कसैले भन्दैन? जिन्दगीमा कसै कोही यस्तो भेट्नु भएको छैन जसले भन्छ पढ्नमा मजा आउँदैन? छ होइन, रोजिनाजीले भेट्नु भएको छ है। किन मजा आउँछ होला? भन्दैन भनेर भन्नुहुन्छ मनिताजीले। मुड अनुसार पढ्न मन लाग्छ। मुड, ए चौधरीजी, मुड अनुसार पढ्न मन लाग्छ? त्यो पढ्न त जति बेला केही कुरा सिक्न भनेको जति बेला नि मन लाग्छ, तर मजा आउनु पर्यो त्यसमा होइन। यस, बुझेर तपाईँले केही पनि कुरा पढ्यो भने तपाईँले त्यो कुरामा रमाइलो लिइराखेर गरिराख्नु भयो भने तपाईँलाई मजा आउँछ लिटरली केही पनि कुरा सिक्न होइन। यस, रोजिनाजीलाई पनि पढ्न मजा आउँछ है। त्यही भएर केही पनि कुरा मजाले, जुन कुराले हाम्रो दिमागमा स्ट्रेस पुग्दैन नि, स्ट्रेस दिँदैन जुन कुराले, त्यो कुराले हामीलाई नबुझेर पनि मजा आइरहेको हुन्छ है। जस्तै हामीले कुनै पनि गेम खेल्यो भने हामीलाई स्ट्रेस दिँदैन गेमले होइन। त्यो गेममा जाँदाखेरि त एकदम कम्पिटेटिभ भावना हुन्छ होइन, म हान्छु कि म हान्छु भनेर, म हान्छु भन्नाले अब जस्तै म गोल हान्छु कि म गोल हान्छु, यदि फुटबल खेलेछ भने या यता क्रिकेट खेलेछ भने म सिक्स हान्छु कि ऊ हान्छ भनेर होइन, त्यसरी कम्पिटेटिभ भावना आउँछ। स्ट्रेस अब मेबी धेरै प्रेसरमा पछि अब इन्टरनेसनल लेभलमा गयो भने त्यो स्ट्रेस होला, सानोतिनो गेममा त होइन के को स्ट्रेस, त्यही भएर त्यसमा मजा आउँछ हो कि। र त्यही भएर मजा आउने, बुझेर गर्ने, ओहो यो पुरै एनालाइसिस गरिरहेको हुन्छ नि त चारैतिर के भइरहेको छ, यसले कति गर्यो, उसले कति गर्यो, कस्तो बलिङ गरिरहेको छ या कसरी खेलिरहेको छ, सबै एनालाइसिस गर्यो भने सबै चिज बुझिरहेको हुन्छ अनि बल्ल मजा आउँछ। तर यदि कोही मान्छेले क्रिकेट बुझेकै छैन, त्यो गएर क्रिकेटमा बसिहाल्यो, त्यसलाई स्ट्रेस हुन्छ, के गरिरहेछ यिनीहरूले, एउटाले फालिरहेछ, एउटाले हानिरहेछ, अर्को कुदिरहेछ है, रन काउन्ट भइरहेछ, त्यो स्ट्रेस हुन्छ हो कि। त्यही भएर कुनै पनि कुरा बुझेर गऱ्यो भने मजा आउँछ, बुझिरहेको हुन्छ, एनालाइसिस गरिरहेको, ए यो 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 भइरहेको रहेछ भनेर। तर कतिले ट्वाल्ल परेर हेरिरहेको छ, बुझेकै छैन, तिनीहरूलाई स्ट्रेस हुन्छ, तिनीहरूलाई मजा आउँदैन, गेममा पनि मजा आउँदैन, हेर्न गए पनि मजा आउँदैन ओके। त्यही भएर कुनै पनि कुरा दिमागलाई स्ट्रेस नपुर्याइकन गऱ्यो भने चाहिँ मजा आउँछ ओके है। र फ्युचरमा धेरै काम लाग्छ यो कुराहरू। तपाईँले अहिले मजा लिन सिक्यो भने फ्युचरमा कुनै पनि कुरामा सक्सेस हुन छ भने त्यो जस्तै बिजनेसकै कुरा गरौँ ओके, 5 मिनट मैले हल्का एक्स्ट्रा कुरा गरिहालेँ होइन, किनकि चाहिएको हुन्छ यो कुरा कहिलेकाहीँ। जस्तै मलाई बिजनेसै गर्नु छ भने मैले आफैले कुनै राम्रो बिजनेस गर्छु होला होइन, तर एउटा टप लेभलसम्म पुर्याउनु छ भने म त्यो आफ्नो दिमागले गर्न सक्दिनँ। सक्छु त म आफ्नो दिमागले गर्न? म आफ्नो दिमागले मात्रै गर्न सक्छु त? सक्दिनँ। त्यही भएर त्यो टपमा पुर्याएको मान्छेहरूको दिमाग पढ्छु म है। त्यो टपमा पुर्याएको अरू मभन्दा पहिले पनि कतिजना मान्छेहरू बिजनेस गरेर त्यो टपसम्म पुग्यो होला, हो त्यो टपसम्म कसरी पुग्यो त है, तिनीहरूको दिमाग पढ्छु। तिनीहरूको दिमाग भन्नाले अब दिमाग खोलेर तिनीहरूको तपाईँको अपरेसन गर्छु भनेर होइन है, कसरी तिनीहरूले लेखेको किताब होला कि तिनीहरूले केही भनेको त्यो पोडकास्ट होला कि होइन, त्यो कुराहरू यो यस्तो यस्तो छ भनेर चाहिँ त्यो कुराहरू बुझ्दाखेरि चाहिँ यस डाइरेक्ट क्वेसन गर्न पनि सकिन्छ होइन। सो तिनीहरूको अब जस्तै कसैले अब किताब लेखेको हुन्छ नि त, एकदम विज्ञ मान्छेहरू अब जो टप लेभलमा पुगिसकेको छ, लगभग धेरैको किताब छ, इलन मस्ककै भयो या सबैको, यो जति पनि बिलियनरहरू छ होइन, तिनीहरूको मोस्ट अफ the त्यो फेमस बिलियनरहरू तिनीहरूको त अब किताब छ। तिनीहरूको भित्र दिमागमा के चलिरहेको हुन्छ, के सोचेको हुन्छ, कति फ्याक्ट कुराहरू तिनीहरूले भन्छ है, कतिपय टाइम ठ्याक्क भन्छ कि, अनि त्यसमै कतिलाई ठ्याक्क क्लिक भइहाल्छ।
त्यही भएर बुझ्दै गयो भने यसरी मजा आउँछ कि। ओके, त्यही भएर तपाईँहरूले पनि अब यो कुराहरू बुझ्यो भने भोलिको दिनमा तपाईँको बिजनेसमा धेरै काम लाग्छ। ओके, अर्जुन सरले कसरी पढाउनु भएको थियो, कसरी सोच्ने, एउटा कुनै पनि क्लास गराउँदाखेरि म इक्जाम पर्पजको लागि मात्रै गराएको हुँदैन, तपाईँको सोच्ने कुराहरू तरिकाहरू सिकाइरहेको हुन्छु कतिपय टाइम है। डाइरेक्ट क्वेसन गर्दा मलाई पनि त्यस्तै भइरहेछ, कन्सेप्ट नि बुझे कि अम्बिकाजीले भन्नु कन्सेप्ट बुझ्नु भएको छैन? कन्सेप्ट बुझ्नु भएको छैन अम्बिकाजी? कन्सेप्ट बुझ्नु भएको छैन अम्बिकाजी? आज बल्ल जोइन हुनुभयो। ए आज बल्ल जोइन हुनुभयो, ओके ठिकै छ। त्यसो भए त केही भएन होइन। हिजोको भिडियोहरू हेर्ने, अस्तिको भिडियोहरू हेर्ने, मजाले बुझ्नुहुन्छ। सुरुमै हाम्रो जहिले पनि हरेक च्याप्टरको फर्स्ट क्लास भनेको कन्सेप्ट क्लास हुन्छ। ओके, कन्सेप्ट बुझिन्छ सर, तर नोट्सहरू अलि ढिलो आउनाले गाह्रो हुन्छ। ओके ठिक छ, केही छैन। नोट्सहरू भनेको यस्तो हेर्नुहोस्, अब एकैचोटि हरेक क्लासको कि त यस्तो गर्छु म, जति पनि क्लासको अब त्यो ग्रुपमा पठाइदिन्छु, जति पनि क्लासको नोट्सहरू छ, जस्तै आज जति गरेँ त्यो दिनको पेपर होइन म त्यो ग्रुपमा पठाइदिन्छु होइन, त्यो वाट्सएप ग्रुपमा पठाइदिउँला आजको नोट्स भनेर। र त्यसपछि एउटा फेयर नोट्स चाहिँ म अब च्याप्टर सकेको 2-3 दिनमा पठाइदिउँला। ओके है, ठिक छ, ल स्टार्ट गरौँ है। ल डियरनेस अलायन्स भइसक्यो है। त्यसपछि यो कन्सेप्टको क्लास भनेको फर्स्ट क्लास हुन्छ, सेकेन्ड क्लास हुन्छ, त्यो अस्तिको क्लासहरू हेऱ्यो भने मजाले बुझ्नुहुन्छ, ढुक्क हुनुहोस् है। ओके, त्यसपछि मिटिङ अलायन्स, मिटिङ अलायन्स आउँदैन, मिटिङ अलायन्स आउँदैन। मिटिङ अलायन्स किन आउँदैन? किनकि त्यसको अलरेडी फाइनल टिडिएस काटेर हामीलाई दिएको हुन्छ, त्यही भएर आउँदैन है। अर्को कुरा medical expenses reimburse by office 18,000, यो हाम्रो इन्कम हो कि होइन? अफिसले हाम्रो मेडिकल एक्सपेन्सेस 18,000 भएको थियो, त्यो अफिसले भने ल हामीले तिमीलाई मेडिकल एक्सपेन्सेस रिइम्बर्स गरिदिन्छौँ, यो पनि इन्कम हो। यस है, 18,000, 18,000 medical reimbursement, medical reimbursement. Okay, मेरो स्पेलिङहरूमा नजानु होला है, मेरो स्पेलिङहरू मिस्टेक हुन्छ। त्यसपछि एजुकेसन अलायन्स 30,000, एजुकेसनको लागि तपाईँले अलायन्स पाउनुभयो कि मेन मेन कन्सेप्ट पनि क्लासमा नोट गराउन पर्यो, मेन मेन कन्सेप्टको क्लासमा नोट गराउनु पर्यो। त्यसरी अलि ठ्याक्क सबै यदि मेन मेन कन्सेप्ट भइरहेको छ नि क्लासमा नोट गराउन भन्दा पनि तपाईँले सुन्दै तल लेखे भइहाल्छ होइन, त्यो नोटै गराउनु पर्छ। 1 मिनट तपाईँलाई यति लेखाइदिने भने त्यसमा धेरै टाइम लाग्छ। ओके, सो तपाईँहरूलाई असर पर्छ त्यो टाइम है। त्यही भएर तपाईँले अब सुनिराख्नु भएको छ, ठ्याक्क सर्टकटमा नोट गरिहाल्ने होइन। मेन नोट्समा त पछि दिइहाल्छु, तर सर्टकटमा नोट्सहरू नोट गर्दै गऱ्यो भने त्यति फरक पर्दैन, कति नै टाइम लाग्छ जस्तै होइन। जस्तै मेडिकल यो के अरे मिटिङ अलायन्सको हुँदैन, फाइनल टिडिएस छ, मिटिङ अलायन्स not included भनेर यति लेखे पुगिहाल्यो नि होइन। ओके, फाइनल टिडिएस छ, मिटिङ अलायन्स not included, यति गरे पुगिहाल्छ होइन। ओके, त्यही भएर अब यहाँ हेरौँ, एजुकेसनको लागि अलायन्स दिएको छ तपाईँलाई 30,000 भत्ता दिएको छ एजुकेसनको लागि, यो इन्क्लुड हुन्छ कि हुँदैन? जे को लागि पनि दियो भने त्यो सबै इन्क्लुड हुन्छ। इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिपमा जति पनि अलायन्स दिएको छ सबै इन्क्लुड हुन्छ होइन। त्यही भएर यो मेडिकल अलायन्स पनि 30,000 इन्क्लुड हुन्छ है। ए एजुकेसन अलायन्स, एजुकेसन अलायन्स 30,000। त्यसपछि अर्को her telephone and electricity bill paid by office, 20,000को bill pay गरिदिएको छ हाम्रो टेलिफोन र इलेक्ट्रिसिटीको, यो पनि इन्क्लुड हुन्छ होइन। टेलिफोन एन्ड इलेक्ट्रिसिटी बिल कति छ, 20,000को बिल पे गरिदिएको छ, यो पनि इन्क्लुड हुन्छ। त्यसपछि यो पनि भयो। She receive Dashain bonus and provident fund facilities as a government regulation, के यो हामीले फेरि देख्ने दसैँको बोनस कति आयो होइन, प्रोभिडेन्ट फन्डको फेसिलिटिज कति आयो, योहरू नलेख्ने, हामीले सुरुमै लेखिसकेको छ। योहरू भनेको गभर्मेन्ट इम्प्लोइ छ भने हिडेन हुन्छ है, अलरेडी हामीले सुरुमै सबैको इन्क्लुड गरिदिने। ओके, पछि तिनीहरूले भन्ला नभन्ला त्यो हामीलाई मतलबै छैन, इन्क्लुड गर्ने भनेपछि त ओहो अगाडि नै लेखिसकेको छु होइन, तपाईँले भन्नभन्दा पहिले नै लेखिसकेको छु भनेर भन्ने होइन।
र भनेको छैन भने तर पनि इन्क्लुडेड हुन्छ त्यो। ओके, त्यही भएर दसैँ खर्च एक महिनाको र प्रोभिडेन्ट फन्ड भनेको 10% इम्प्लोयरबाट चाहिँ त्यो सुरुमै लेखिहाल्ने, गभर्मेन्ट इम्प्लोइ छ भने। त्यसपछि interest income on private lending Rs 44,000, यो हुन्छ कि हुँदैन? यो तपाईँको इन्कम हो कि होइन? Interest income on private lending Rs 44,000, यो तपाईँको इन्कम हो कि होइन? इन्कम त हो, इन्कम त हो, तर कुनबाट इन्कम हो? इन्कम फ्रम इन्भेस्टमेन्ट हो। हामीले कतै लगानी गरेको छौँ, त्यहाँबाट रिटर्न कमाएको छौँ, होइन? इन्कम त हो, तर इम्प्लोयर र इम्प्लोयरको रिलेसन होइन, होइन? इम्प्लोयर र इम्प्लोयरको रिलेसनसिपबाट यो इन्कम जेनेरेट भएको होइन है। र यदि प्राइभेट लेन्डिङ गर्नुभएको छ भने त्यसमा फाइनल टिडिएस जाँदैन। प्राइभेट लेन्डिङ गर्नुभएको छ, जस्तै कुनै साथीलाई तपाईँले लोन दिनुभएको छ, त्यहाँबाट ब्याज कमाइराख्नु भएको छ भने त्यसमा तपाईँको साथीले के टिडिएस काटेर दिन्छ? त्यसमा तपाईँको साथीले के टिडिएस काटेर दिन्छ? दिँदैन। यदि तपाईँले ब्याङ्कबाट इन्ट्रेस्ट कमाउनु भएको छ, फिक्स डिपोजिटबाट कमाउनु भएको छ, होइन, भनेपछि तिनीहरूले फाइनल टिडिएस काटेर दिन्छ, किनकि तिनीहरू अलरेडी फाइनेन्सियल इन्स्टिट्युसन हो, तिनीहरूको रेस्पोन्सिबिलिटी हुन्छ टिडिएस काट्ने। तर तपाईँले कुनै साथीलाई लेन्डिङ गर्नुभएको छ भने त इन्कम त हो, इन्कम हो भने ट्याक्स पनि तिर्नु पर्यो। अब ट्याक्स तिर्नु छ भने त यसमा चाहिँ हामीले आफै तिर्नुपर्ने हुन्छ। ओके, यो हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टमा जोडिन्छ र इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको ट्याक्स रेट भनेको 5 लाख पछि या बेसी एक्जम्सन पछि सेम छ। ओके, त्यही भएर यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जोड्छु मैले। ओके, यो नोट गर्नुहोस्, इन्कम फ्रम इन्भेस्टमेन्टमा जोड्छु मैले है, इन्कम फ्रम इन्भेस्टमेन्टमा जोड्छु मैले। ल, त्यसपछि she claim tuition fee of her children Rs 36,000 and purchase of books of her jobs 5,000 for deduction. धेरै राम्रो। She claim 30,000 on life insurance premium for deduction. ठिकै छ होइन? यहाँ हेर्नुहोस् है, यसको मिनिङ के हो थाहा छ? यो सी क्लेम ट्युसन फी भन्नाले यो ट्युसन फी जति पनि खर्च भएको छ यो यसको डिडक्सन पाउने कि नपाउने? र 5,000 होइन बुक्सहरू किन्नको लागि खर्च भएको छ बिचराको, यसको डिडक्सन पाउँछ कि पाउँदैन भन्नाले एसेसेबल इन्कम भइसक्यो होइन। यहाँ निकाल्ने total assessable total income from employment कति छ? टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट कति हुन्छ? जोडेर कति आयो भन्नुहोस् त? टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट सबै जोडेर, यति जोडेर कति आयो? जोडेर भन्नुहोस् मलाई। 10,85,800। ओके, यति जोडेर 10,85,800 आयो। ठिक छ। यो भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट। अब के इन्भेस्टमेन्टबाट पनि कमाएको छ? Interest income on private lending भनेको 45,000 भनेपछि इन्कम फ्रम इन्भेस्टमेन्ट, यो कतै हामीले लगानी गरेको छौँ, इन्भेस्ट गरेको छौँ, त्यहाँबाट इन्कम जेनेरेट गरेको छौँ। सो इन्कम फ्रम इन्भेस्टमेन्ट कति हुन्छ? Income from investment, income from investment भनेको 44,000। ठिक छ, 44,000। टोटल एसेसेबल इन्कम कति भयो? Total assessable income 11,29,800, 11,29,800। ठिक छ, टोटल एसेसेबल इन्कम भयो। अब के यहाँबाट केही डिडक्सनहरू पनि पाउँछ? यहाँबाट केही डिडक्सन गर्नुपर्ने हुन्छ, एक्जम्सनहरू हुन्छ नि त। प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट गरेको एक्जम्सन हुन्छ, कतै डोनेट गरेको एक्जम्सन हुन्छ, लाइफ इन्सुरेन्स पेमेन्ट गरेको एक्जम्सन हुन्छ, यस होइन, त्यो कुराहरूको एक्जम्सन हुन्छ। त्यो कुराहरू त घटाउनु पर्यो अब होइन, किनकि सबैमा त ट्याक्स लाग्न भएन नि त। यो इन्कममा पो जोडियो, तर कतिमा त ट्याक्सै लाग्दैन यो कुरामा होइन, किनकि त्यो कुराहरू हामीले रिसिभै गरेको छैन होला। यस होइन, यस रिटायरमेन्टको कुराहरू भयो होइन, प्रोभिडेन्ट फन्डको। अब यहाँ हेरौँ है, हामीले सबसे सुरुमा के को गरौँ? कन्ट्रिब्युसनवाला गरौँ होइन, प्रोभिडेन्ट फन्डवाला त्यो रिडक्सन गरौँ। Less provident fund contribution, contribute गरेको होला यसमा है, कति हुन्छ त? कति हुन्छ? तिनवटा स्टेप छ यसको, कुन कुन? 1/3 अफ एसेसेबल इन्कम होइन, एउटा यो भयो। 1/3 अफ एसेसेबल इन्कम कति भयो? 11 लाख, 11,29,800 को 1/3 कति हुन्छ? 11,29,800 को कति हुन्छ 1/3? 3,76,600, 3,76,600। ठिक छ। अर्को के हुन्छ? 20% of annual salary, 20% of annual salary भनेपछि एनुअल स्यालेरी हाम्रो कति छ? 7,68,000 छ। यसको 20% भइहाल्यो, होइन? 20% of 7,68,000 annual salary। यसको कति भयो त? 7,68,000को 20% 1,53,600, 1,53,600 भइहाल्यो। अर्को कति? म्याक्सिमम कति हुनसक्छ? म्याक्सिमम भनेको 3 लाख हुनसक्छ, होइन? म्याक्सिमम भनेको 3 लाख हुनसक्छ। भनेपछि यो तिनटैमा सबसे लोएस्टवाला छान्ने, होइन? सबसे लोएस्टवाला भनेपछि 1,53,600 सबसे लोएस्ट छ। सो यो हाम्रो डिडक्सन हुन्छ। यस, सबसे लोएस्टवाला हाम्रो यति डिडक्सन हुन्छ। अब त्यसपछि अरू हेरौँ, लाइफ इन्सुरेन्सको पनि हुन्छ, होइन? लाइफ इन्सुरेन्सको पनि डिडक्सन हुन्छ। She claimed premium of 30,000 on her life insurance for deduction. Life इन्सुरेन्सको कति हुन्छ? म्याक्सिमम डिडक्सन कति पाउन सक्छ? 40,000सम्म पाउन सक्छ। त्योभन्दा बढी गरे पनि 40,000को पाउन सक्छ यस, होइन? तर यसमा कति एक्चुअलमा 30,000 मात्र गरेको छ। त्यही भएर जसले 30,000 मात्र गरेको छ त्यसलाई के 40,000 छुट दिन सही हो? होइन? 30,000 मात्र खर्च गरेको छ तर 40,000 छुट दिइदिने, त्यसो भए 40,000 छुट गर्छ कसले? ए, 40,000को खर्च गर्छ कसले? त्यही भएर कि एक्चुअल कि 40,000 which ever is lower गरेर गर्छन्। यसमा एक्चुअल भनेको 30,000 लोवर छ, त्यही भएर लाइफ इन्सुरेन्स प्रिमियममा चाहिँ यति डिडक्सन हुन्छ, होइन? Less life insurance premium 30,000, यसो के अरे actual or 40,000 lower amount। Lower amount भनेको एक्चुअल कति छ? 30,000 गरेको छ, त्यही भएर लोवर भनेको 30,000 भइहाल्यो, होइन? 30,000। अब त्यसपछि यहाँ हेरौँ है, यहाँ यो ब्लूमा जुन छ नि त्यो हेर्नुहोस्। She claimed tuition fee of her children Rs 36,000 and purchase of books of job Rs 5,000 for deduction. के भनेको छ यसमा? यहाँ मिसेस गङ्गाजीले के भन्नुभएको छ? मैले चाहिँ होइन ट्युसन फी आफ्नो बच्चालाई पढाउनको लागि ट्युसन फी खर्च गरेको थिएँ 36,000, यो पनि मैले कृपया डिडक्सन पाउनु पर्यो। राजेश्वरलाई भन्दैछ है, राजेश्वरलाई, हामीलाई भन्दैछ होइन, राजेश्वरलाई भन्दैछ। हेर्नुहोस् राजेश्वरजी, होइन म ट्याक्स तिर्छु, मजाले तिर्छु, तर मैले आफ्नो बच्चाको लागि त्यो ट्युसन पढाउनको लागि 36,000 पेमेन्ट गरेको, त्यो मेरो घटाउनुहोस्, किनकि त्यो मेरो इन्कम भएको छैन, त्यो मेरो खर्च भएको छ। राजेश्वरले के मान्छ? राजेश्वरले के मान्छ? मान्दैन, मान्दैन। राजेश्वरले के भन्छ? त्यसो भए त जसले जति पैसा कमाउँछ सबै खर्च गर्ने हो, कतै न कतै त सबैले खर्च गर्छ, त्यसो भए त तिनीहरू कसैले ट्याक्स तिर्दैन यो कुरामा गयो भने, हो कि होइन? बच्चा त सबैको हुन्छ, बच्चालाई पढाउने सबैले पढाउने हो, त्यसो भए बच्चाको खर्च अलाउ गर्यो भने त हामीलाई ट्याक्स नै आउँदैन, हो कि होइन? यो त तपाईँको विषय हो, होइन? त्यही भएर जति कमाउनु भएको छ त्यसमा हामीले ट्याक्स लिनु। तपाईँको यहाँ बच्चालाई कमाउने खर्च, यो खाने खर्च, त्यो रेस्टुरेन्टमा गयो त्यो खर्च, त्योहरू हामीले अलाउ गर्दैनौँ। हेर्नुहोस्, सिधा कुरा हो है, त्यही भएर त्यो अलाउ हुँदैन। ओके, बच्चाको तर है यहाँ हेर्नुहोस्, तर अब त्यसपछि फेरि मिसेस गङ्गाजीले के भन्नुभयो? ए त्यस्तो हुने रहेछ, बच्चाको खर्च अलाउ नहुने रहेछ। राजेशलाई भन्छ अँ हुँदैन। फेरि मिसेस गङ्गाजीले भन्नुभयो त्यसो भए मैले 5,000को बुक किनेको छु, त्यो अफिस पर्पजको लागि छ, त्यो काम सिक्नको लागि मैले किताब किनेको छु है, त्यो त डिडक्सन हुनुपर्छ। राजेश्वरले भन्छ होइन, यो पनि तपाईँको डिडक्सन हुँदैन। 5,000 बुक किनेको तपाईँको स्किल्स बढ्छ, तपाईँको दिमाग बढ्ने हो बुक पढ्यो भने, होइन? यो यसमा ट्याक्सको रिलेटेड के रिलेसन छ? खर्च भनेको सबैले फेरि बुक किन्न थाल्न, त्यही भएर हामीले यसमा डिडक्सन दिँदैनौँ। चाहिने कुरामा मात्र डिडक्सन दिन्छौँ, नचाहिने कुरामा हामीले डिडक्सन दिँदैनौँ है। जुन कि अब ओके जसले गर्दाखेरि होइन त्यो ट्याक्समा असर पर्छ त्यो कुराहरूमा हामीले डिडक्सन दिँदैनौँ, त्यही भएर यो क्लेम भ्यालिड हुँदैन। कुरा बुझ्नुभयो? न त बच्चाको त्यो एक्सपेन्सेस भ्यालिड हुन्छ, न त किताब किन्ने एक्सपेन्सेस भ्यालिड हुन्छ, त्यही भएर यो दुवैको कुनै पनि डिडक्सन पाइँदैन। कुरा बुझ्नुभयो सबैले? यो दुवैको कुनै पनि डिडक्सन पाइँदैन। डिडक्सन भनेको जति हामीले अलरेडी गरिसक्यो त्यति मात्रै हो। त्यही भएर होइन यो डिडक्सन घटाइसकेपछि अरू कुनै डिडक्सन छ र? अरू कुनै छैन जस्तो लाग्यो। ओके, ठिक छ। कति भयो टोटल ट्याक्सेबल इन्कम? त्यसपछि के आउँछ? टोटल ट्याक्सेबल इन्कम आउँछ डिडक्सन घटाइदिएपछि। टोटल ट्याक्सेबल इन्कम कति भयो?
टोटल ट्याक्सेबल इन्कम कति भयो? यो 1 lakh 11,29,800 minus 1,53,600 minus 30,000, 9,46,200। सुजाताजी धन्यवाद। 9,46,200 है। यो भयो टोटल ट्याक्सेबल इन्कम। अब के यसको ट्याक्स क्यालकुलेट गर्न सकिन्छ? मिसेस गङ्गाजीको ट्याक्स क्यालकुलेट गर्न सकिन्छ? यस, अज्युमिङ इन्डिभिजुअल या सिङ्गल भनेर हामीले सुरुको 5 लाखमा कति ट्याक्स क्यालकुलेट गर्छौँ? 1% गर्छौँ। त्यसपछिको 2 लाखमा कति गर्छौँ? 10% गर्छौँ। त्यसपछिको बाँकी ब्यालेन्समा होइन 10 लाखसम्म चाहिँ कति हुन्छ? 30%। त्यो ल गरिहालौँ होइन। ट्याक्स भनेको start 5 lakh at the rate 1% 5,000 भयो। Next 2 lakh at the rate 10% 20,000 भयो। त्यसपछि नेक्स्ट कति बाँकी छ? 7 lakh 2,46,000, 2,46,200 at the rate 20%। कति ट्याक्स भयो यसको? 2,46,200को 20% कति हुन्छ? कति? 2,46,200को 20% 49,240, 49,240। Total tax कति भयो? Total tax liability कति भयो? 74,240। Tax liability भनेको 74,240। यसमा अरू केही लेस हुन्छ? लेस मेडिकल एक्सपेन्सेस क्रेडिट कति पाउने हो? क्रेडिट मेडिकल एक्सपेन्सेसको, मेडिकल एक्सपेन्सेस कति भएको छ? 18,000 भएको छ होइन। सो कति पाउने हो? कि त 15% पाउने हो कि 750, which ever is lower. त्यही भएर 15% त अभियसली बढी भइहाल्छ होइन। 18,000को 10% नै 1,800 हुन्छ भनेपछि 15% त झन् बढी भइहाल्छ। त्यही भएर 750 हामीले क्रेडिट पाउँछौँ, 750। त्यही भएर tax to be paid कति आउँछ त? ट्याक्स टु बी पेड कति आउँछ? 74,240 minus 750, 73,490। यति हो एन्सर भनेको, यति हो है। र कतिले स्क्रिनसट लिइहाल्नुहोस्, यदि कसैलाई समस्या हुन्छ नोटको भनेपछि स्क्रिनसट तपाईँहरूले लिइहाल्नुहोस् है, स्क्रिनसट लिइहाल्नुहोस्, यहाँ आइहाल्छ। ए ट्याक्स रिबेट, ओहो ट्याक्स रिबेट एकदम सही भन्नुभयो सुजाताजी होइन। हामी महिला हो, हामीलाई त ट्याक्स रिबेट चाहिन्छ, सही भन्नुभयो होइन। ट्याक्स रिबेट ओके है। यहाँ ट्याक्स रिबेट पाउँछ, ट्याक्स रिबेट पाउँछ, यहाँ ट्याक्स रिबेट पाउँछ। रमेशजी, सुजाताजीले भन्नुभयो यस ट्याक्स रिबेट, रमेशजीले भन्नुभयो ट्याक्स रिबेट। यहाँ हेर्नुहोस् है, हामीले अस्ति डिस्कसन गरेको थिएँ, कुनै पनि महिलाले होइन, कुनै पनि महिलाले यदि बढीको इन्कम कमाइरहेको छ, इम्प्लोइबाट मात्र कमाइरहेको छ भने मात्र रिबेट हुन्छ है। जसको अरू सोर्स अफ इन्कमबाट कुनै पनि इन्कम छैन, न त बिजनेसबाट, रमेशजीले अझ पनि सर पाउँछ होइन। कुनै पनि महिलाले यदि इन्कम इन्भेस्टमेन्टबाट इन्कम गरिरहेको छ या बिजनेस गरेर इन्कम गरिरहेको छ भने उहाँहरूले पाउनुहुन्न रिबेट, उहाँहरूले रिबेट पाउनुहुन्न। राजेश्वरले के भन्छ, तपाईँको त धेरै दिमाग छ, अन्तबाट पनि दियो, तपाईँले कमाइराख्नु भएको छ त रिबेट के को लागि चाहियो होइन, उताबाट मेकअपहरूको सामान आइहाल्छ होला होइन, त्यही भएर त्यहाँ पाउँदैन। ओके, र यहाँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट के छ होइन, प्राइभेट लेन्डिङबाट के पैसा कमाएको छ यहाँ, यो क्वेसनमा प्राइभेट लेन्डिङबाट पैसा कमाएको छ, यस 40,000 कमाएको छ, त्यही भएर इन्कम फ्रम इन्भेस्टमेन्ट पनि छ। उहाँ त अलि ट्यालेन्टेड हुनुहुन्छ होइन, यहाँबाट त मेकअपहरूको रिकभर हुन्छ होला नि त होइन, त्यही भएर पाइँदैन। ओके, अदर सोर्सबाट छ भनेपछि पाइँदैन, इम्प्लोइमेन्टबाट मात्र हुनु पर्यो ट्याक्स रिबेट क्यालकुलेट गर्नको लागि। ओके, ट्याक्स रिबेट पाउनको लागि अरू सोर्स अफ इन्कमबाट हुन परेन है। ओके, त्यही भएर पाइँदैन। अब यो क्वेसन हेरौँ, सबैजनाले एकचोटि सर र यो क्वेसन पढ्नुहोस् है, सबैजनाले सर र यो क्वेसन एकचोटि पढ्नुहोस्।
सक्यो भने सक्यो भन्नु होला। ओके, स्क्रिनसट पाउनु भएको छैन, स्क्रिनसट गर्नुहोस्। भयो? ओके, यो पढ्नुहोस्। एकचोटि सर पढ्नुहोस्, त्यसपछि स्टार्ट गरौँ। भयो? ओके, ठिक छ, स्टार्ट गरौँ अब है। यहाँ हेर्नुहोस्, मिस्टर बस्नेतजी हुनुहुन्छ होइन, बस्नेतजी ठिकै छ, बस्नुहोस् होइन, बस्नेतजी हुनुहुन्छ उहाँ। त्यसपछि is an employee of Nepal government, Nepal सरकारको जागिरमा हुनुहुन्छ मिस्टर बस्नेतजी, ठिकै छ होइन। Submitted the following particulars of his income and expenditure of previous year, ठिकै छ होइन। Net annual salary received 4,42,000 after deducting his own contribution to provident fund 48,000 and income tax source of 30,000 and including Dashain expenses equal to 1 month salary. के भन्यो यसले? के भन्यो यसले? मिस्टर बस्नेतजी हुनुहुन्छ, net annual salary receive 4,42,000 गरेर रिसिभ गर्नुभयो 4,42,000 होइन मिस्टर बस्नेतजीले। कति? After deducting his own contribution to provident fund 48,000। After deducting आफ्नो कन्ट्रिब्युसन जुन प्रोभिडेन्ट फन्डमा गर्छ नि त्यो घटाएर 4,42,000 पाउनु भएको छ है। ओके, आफ्टर डिडक्टिङ। र अझ यो 4,42,000मा अझ के पनि घटेको छ भने यो income tax at source TDS पनि घटेको छ। ट्याक्स डिडक्टेड एट सोर्स जुन तपाईँको स्यालेरीबाट कटिन्छ तपाईँको नाममा ट्याक्स, त्यो पनि घटाएर दिएको छ तपाईँले 30,000 है। भनेपछि र यसैमा इन्क्लुडेड के छ, एक महिनाको दसैँ अलाउन्स पनि इन्क्लुड छ। एक महिनाको जुन दसैँ खर्च पाउँछ त्यो पनि यसमा 4,42,000मा इन्क्लुड छ। भनेपछि हामीले 12 महिनाको स्यालेरी कति पाउँछ के यो डाटाबाट निकाल्न सकिन्छ? हाम्रो एनुअल स्यालेरी कति हो भनेर यो डाटाबाट निकाल्न सकिन्छ? एनुअल स्यालेरी हाम्रो 12 महिनाको स्यालेरी यस सकिन्छ होइन। कसरी सकिन्छ त? 4,42,000 भनेको होइन, यहाँ तल गरिदिन्छु म। एनुअल स्यालेरी कति होला त? 4,42,000 सबै चिज काटेर पाएको छ होइन, 4,42,000 पाएको छ। त्यसपछि आफ्नो कन्ट्रिब्युसन कति भएको छ त? आफ्नो कन्ट्रिब्युसन 48,000 भएको छ होइन। म यतिकै पनि हेर्न सक्छु कि यो 4 लाख के अरे 48,000 इन्टु 12 गर्नुहोस्। 48,000 भन्नाले यो के अरे 4,80,000 होला होइन, 4,80,000 होला मेबी एनुअल स्यालेरी। कसरी मैले त्यो भने 4,80,000 मेबी हुनसक्छ? किनकि हाम्रो स्यालेरीको 10% भनेको प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन हुन्छ। हाम्रो स्यालेरीको 10% के प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन हुन्छ हाम्रो स्यालेरीको? यस, सरकारी जागिरमा छौँ भने यो त फिक्स हुन्छ कि हाम्रो स्यालेरीको 10% कन्ट्रिब्युसन हुन्छ र इम्प्लोयरले त्यही हाम्रो स्यालेरीको 10% उताबाट पनि हालिदिन्छ। त्यसो भए हाम्रो स्यालेरीको यो क्वेसन एकचोटि ध्यानले पढ्नुहोस्। Net annual salary received 4,42,000 after deducting his own contribution, after deducting his own contribution to provident fund Rs 48,000. आफ्नो स्यालेरीको 48,000 कन्ट्रिब्युसन भएको छ भनेपछि यो 48,000 भनेको 10% होला होइन। 48,000 भनेको पुरै स्यालेरीको 10% होला भनेपछि 100% कति हुन्छ? 4,80,000। यसरी पनि हुन्छ, हो कि होइन? 48,000 भनेको 10% हो भने 100% गर्दाखेरि कति हुन्छ? 48,000 इन्टु 10 गरिदियो भने 100% आइहाल्छ, 4,80,000। यो पनि एउटा तरिका छ है। यो तरिका कति बेला युज गर्ने? जब हामीसँग टाइम छैन, धेरै दिमाग चलिरहेको छैन है। ओके, कतिजना मान्छेहरू फ्रस्ट्रेट भइहाल्छ, कुनै क्वेसन गाह्रो आयो भने फ्रस्ट्रेट हुन्छ, त्यही भएर दिमाग यताउता गरेर मिस्टेक गरिहाल्छ। त्यही भएर त्यो बेला गर्न एउटा आइडिया मात्र दिएको है। तर यहाँ अर्को तरिका के छ? 4,42,000 र यसमा के घटेर आएको छ त? 48,000 घटेर आएको छ, होइन? र यसमा अझ पनि के घटेर आएको छ त? टिडिएस पनि घटेर आएको छ, 30,000 टिडिएस पनि, ट्याक्स डिडक्टेड एट सोर्स पनि घटेर आएको छ। यो पनि हामीले जोडिदियौँ 30,000, होइन? यो भनेको यति भनेको कति महिनाको इन्कम हो? यो सबै टोटल जोडेर कति महिनाको इन्कम हो? यो टोटल जोडेर 12 मन्थको भन्नुभयो सबैले, 12 मन्थको भन्नुभयो। रमेशजीले पनि 12 मन्थको भन्नुभयो, मनिषाजीले पनि 12 मन्थको भन्नुभयो। यसमा यो दसैँ खर्च इन्क्लुड छ कि छैन? क्वेसनमा पढ्नुहोस् त, including Dashain expenses. Yes, including Dashain expenses भएको छ भनेपछि यो 13 महिनाको हो, 12 महिनाको होइन, 13 महिनाको है। त्यही भएर इन्क्लुडिङ दसैँ एक्सपेन्सेस छ भनेपछि दसैँ एक्सपेन्सेस भनेको के त? एक महिनाको बोनस दिएको हुन्छ, होइन? त्यही भएर डिभाइडेड बाई 13 गरिदियो, इन्टु 12 गरिदियो भने के हाम्रो स्यालेरी 12 महिनाको आउँछ? डिभाइडेड बाई 13 गरिदियो भने एक महिनाको स्यालेरी आयो, फेरि इन्टु 12 गरिदियो भने 12 महिनाको स्यालेरी आयो। हो, यसो गर्दा के हाम्रो वर्षको एनुअल स्यालेरी कति हो थाहा पाइन्छ? क्यालकुलेट गरेर भन्नुहोस् कति हो। के 4,80,000 नै आउँछ होला? त्यति नै आउँछ? एकचोटि क्यालकुलेट गर्नुहोस्, आएन भने फ्लप भइन्छ फेरि। 4,80,000 नै आउँछ। यस, त्यति नै आइरहेको छ। यस है, यही कुरा हामीले आन्सर के पहिल्यै थाहा थियो, 4,80,000 नै आउने हो, होइन? सो यसरी क्यालकुलेसन गरेर तपाईँले देखाउँदा हुन्छ है। त्यसपछि हेरौँ, एनुअल स्यालेरी त भइसक्यो है। एनुअल स्यालेरी सिधै क्यालकुलेट गर्न थालौँ। एनुअल स्यालेरी 4,80,000, होइन? त्यसपछि सेभिङ फ्रम टिएडिए 50,000, यो पनि 50,000। सेभिङ फ्रम टिएडिए 50,000, यो पनि 50,000 जोड्नु पर्ला। Yes, saving from TA DA 50,000, यो पनि 50,000 जोड्नु पर्ला, होइन? यो पनि 50,000 जोड्नु पर्ला। यो पनि हाम्रो इन्कम हो। Saving from TA DA, saving from TA DA, यो पनि 50,000 जोड्नु पर्ला। ए भाइहरू बहिनीहरू, कोही पनि भन्न सक्दैन यो टिएडिए आउँदैन भने, ट्राभलिङ एन्ड डेली अलाउन्स इन्कममा जोडिँदैन भनेर। अघिदेखि भन्दैछु, सबैजना हो सर जोड्नुपर्छ जोड्नुपर्छ, टिएडिए पर्दैन। यस है, टिएडिए जोड्नु पर्दैन। ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको फाइनल विथहोल्डिङ हो र यसमा हाम्रो यो इन्कममा जोडिँदैन। ओके, यसमा इन्कममा जोडिँदैन, त्यही भएर टिएडिए मिटिङ अलाउन्सहरू योहरू नजोड्ने। कुरा बुझ्नुभयो? टिएडिए मिटिङ अलाउन्सहरू हामीले नजोड्ने, यो हाम्रो इन्कममा जोडिँदैन। ओके, त्यसपछि डिएनएल, त्यसपछि त्यही भएर यहाँ काटिदिएको छु, होइन? यत्रो काटेर तल भनिरहेको छु, हो सर हो सर लेख्नुहोस् लेख्नुहोस् भनेर सब चुप्लाएर बसेछ है। यहाँ हेर्नुहोस्, त्यसपछि dearness allowance 2000 per month, dearness allowance यो पनि आउँदैन, डियरनेस अलाउन्स यो पनि आउँदैन, डियरनेस अलाउन्स यो पनि आउँदैन। के आउँछ? आउँछ है, डियरनेस अलाउन्स आउँछ। 2000 पर मन्थ छ, इन्टु 12 गर्ने। यस हो, यो पो भयो कुरा सबैको, होइन? हो, यस, डियरनेस अलाउन्स आउँछ, होइन? डियरनेस अलाउन्स आउँछ, 2000 पर मन्थ छ भनेपछि 24,000 आइहाल्यो, होइन? 24,000 आयो। त्यसपछि his employer contribution and equal amount of provident fund. ए हे, सरकारी जागिरमा छ भने त हामीले दुईटा कुरा त अलरेडी रेकर्ड गर्नुपर्छ। के के रेकर्ड गर्नुपर्छ? एउटा दसैँ खर्च, दसैँ खर्च, दसैँ खर्च इन्क्लुड गर्नु पर्यो। दसैँ खर्च कति हुन्छ? 48। दसैँ खर्च कति हुन्छ? एक महिनाको कति हुन्छ? पहिला दसैँ खर्च इन्क्लुड गरौँ, त्यसपछि प्रोभिडेन्ट फन्डको। एक महिनाको कति हुन्छ दसैँ खर्च? 48,000को 40,000 भयो। यस, दसैँ खर्च भनेको 40,000 भयो र provident fund contribution by employer भयो। Provident fund contribution by employer कति? 4 लाख 80 के अरे 48,000, 48,000, होइन? त्यसपछि local allowance 2500 per month. Local allowance भनेको कम्पनीको लोकल एरियामा बस्नको लागि अलाउन्स दिएको कि केही काम पऱ्यो भने चाँडै बोलाइहाल्ने। यस, जान्छ कति? 2500 पर मन्थ भनेको लोकल अलाउन्स कति आउँछ? 2500मा 30,000, 30,000, ठिक छ। त्यसपछि medical allowance 60,000, actual medical expenses was 7,000। कुन जोड्ने?
मेडिकल अलाउन्स 60,000 पाएको छ, तर तपाईँको 7,000 मात्र एक्सपेन्सेस भएको छ। कुन जोड्ने? 7,000 जोड्ने कि 60,000 जोड्ने? 7,000 जोड्ने कि 60,000? अलाउन्स ओ 7,000 हो। चौधरीजीले भन्नुभयो 7,000 जोड्ने, मनिताजीले पनि भन्नुभयो 7,000 जोड्ने, होइन? एक्चुअल एक्सपेन्सेस त त्यो जोड्ने। मिराजीले पनि भयो, यस, रमेशजीले पनि भन्नुभयो एक्चुअल जोड्ने, होइन? रोजिनाजीले पनि भन्नुभयो 7,000, मिराजीले पनि भयो 7,000 जोड्ने। ओके, होइन? ओके, ल धेरै राम्रो। तपाईँको अफिसले तपाईँलाई 60,000 दिएको छ, त्यो मध्ये तपाईँले 7,000 मात्र खर्च गर्नु भएको छ, होइन? तपाईँको अफिसले तपाईँलाई 60,000 खर्च गर्न दियो है, त्यो मध्ये तपाईँले पैसा बचाई बचाई बिरामी परे पनि हस्पिटलमा नगई गई तपाईँले पैसा बचाउनु भयो, 7,000 मात्र वर्षमा खर्च गर्नुभयो। तपाईँको इन्कममा कति जोडिन्छ? जति खर्च गर्नुभयो त्यो जोडिन्छ कि जति पाउनुभयो त्यो जोडिन्छ? जति खर्च भयो त्यो जोडिन्छ कि इन्कम ट्याक्सले के भन्छ, तपाईँले त 60,000 पाउनु भएको थियो, 7,000 मात्र जोड्नु भएको छ, होइन? बाँकीको कहाँ गयो? बाँकीको कहाँ गयो? त्यो पैसा कमाएको होइन, तपाईँले पैसा बचाएको होइन। त्यही भएर जति पाएको छ त्यो सबै जोडिन्छ, एक्चुअल जोडिँदैन। अफिसले पछि तपाईँलाई फिर्ता लिन आउँदैन कि तपाईँको खर्च नै भएको छैन, बाँकी फिर्ता गर्नुहोस् मलाई भनेर, त्यो दिन आउँदैन, होइन? त्यो लिन आउँदैन। अलाउन्स भनेको टोटल दिएको तपाईँकै पैसा हो त्यो, त्यही भएर त्यो सबै जोडिन्छ। कुरा बुझ्नुभयो सबैजनाले? हो, 7,000 7,000, एक्चुअल त एक्सपेन्सेस त 7,000 भएको छ नि, सबै जोडिन्छ। कुरा बुझ्नुभयो किन जोडिन्छ? बुझ्यो, ओके है। पुरै 60,000 जोडिन्छ। फाइदा 60,000को लिने, खर्च 7,000को मात्र भएको छ नि, 7,000 मात्र जोड्ने, होइन? यो त अनफेयर हुन्छ नि त, लजिकल हो है, होइन? ट्याक्स डिपार्टमेन्टले एउटा पनि ट्याक्स छोड्दैन है, त्यही भएर 60,000 जोड्ने। मेडिकल अलाउन्स कति हुन्छ? 60,000, होइन? 60,000 किन जोडिन्छ बुझ्नुभयो सबैले, होइन? त्यसपछि life insurance premium paid by employer on behalf of Mr. Basnet was 30,000 on the insured sum of 3 lakh. यसमा कति जोड्ने? Life insurance premium paid by employer on behalf of Mr. Basnet 30,000, होइन? लाइफ इन्सुरेन्स प्रिमियम इम्प्लोयरले पे गरिदिएको छ, 30,000 पे गरिदिएको छ on the insured sum of 3 lakh. 3 lakh जोड्ने कि 30,000 जोड्ने? यो 3 लाख भनेको के होला? यो 3 लाख भनेको यतिको कभर भएको हो, तपाईँलाई केही भइहाल्यो भने 3 लाख पाउनुहुन्छ भनेको। यो पछि प्रिमियम भनेको यो 30,000 मात्रै हो है। सो लाइफ इन्सुरेन्सको 30,000 हामीले पाएको छौँ भने life insurance premium by employer, premium by employer 30,000 जोड्ने, होइन? र यो हामीले डिडक्सनमा पछि गर्नुपर्छ, याद राख्नुहोस् है, मार्क गर्ने यसलाई। र मेडिकल एक्सपेन्सेसको पनि सर्टेन मार्क गर्ने, होइन? यहाँ पछि हामीले क्लेम गर्नुपर्ने हुन्छ। क्लेम गर्दाखेरि फेरि एक्चुअलको मात्र पाउँछ 15% है, त्यो कुरा याद राख्नुहोस्। त्यसपछि होइन, Mr. Basnet had spent Rs 50,000 for tuition fee of his son. यो Mr. Basnet has spent Rs 50,000 for tuition fee of his son. यो के गर्ने? यो कहीँ पनि जाँदैन, होइन? यो कहीँ पनि जाँदैन। सिधै तपाईँलाई भनेको छ Mr. Basnet has spent 50,000 for tuition fee for his son, होइन? यो किन दिएको होला, कि डिडक्सनमा आउन सक्छ कि भनेर तपाईँलाई जानकारी दिइदिएको होला, होइन? कोही कोही मान्छेहरू बाठो हुन्छ र तिनीहरूले के गर्छ, मैले बच्चाको लागि यति खर्च गरेको छु, सो अब त्यो खर्च त मेरो डिडक्ट होला नि भनेर, होइन? तर डिडक्ट हुँदैन, यो कतै पनि जाँदैन। यदि यही ट्युसन फी यदि मिस्टर बस्नेतको इम्प्लोयरले तिर्दिएको भए, यही 50,000 मिस्टर बस्नेतको इम्प्लोयरले या कम्पनीले तिर्दिएको भए यो इन्कम हुन्थ्यो मिस्टर बस्नेतको। कुरा बुझ्नुभयो? यो फेरि मिस्टर बस्नेतको इन्कम हुन्थ्यो है। त्यही भएर यहाँ मिस्टर बस्नेतको इम्प्लोयरले तिरेको भनेको छैन, त्यही भएर हामीले मान्दैनौँ, केही पनि मान्दैनौँ है। आफैले अज्युम गरिहाल्दैनौँ कि यो कम्पनीले नै तिरेको होला भनेर, त्यस्तो अज्युम नगर्ने है। ओके, त्यही भएर यो आउँदैन। त्यसपछि office has provided his accommodation and vehicle facilities भनेपछि होइन, एकोमोडेसन फेसिलिटिज कति आउँछ? एकोमोडेसन फेसिलिटिज भनेको 2% अफ स्यालेरी आउँछ, 2% of annual salary. 2% of annual salary भनेको 4,80,000 छ, यसको 2% गर्दाखेरि 9,600। ओके, 9,600 आयो। त्यसपछि भेहिकल फेसिलिटिज पनि छ 2,400। ओके, होइन, vehicle facilities 0.5% of annual salary 2400, ठिकै छ, होइन? त्यसपछि he had purchase professional books of his own purpose for 50,000। Book चाहे 50,000को किनोस् या 5 लाखको किनोस्, के डिडक्सन हुन्छ त? कहीँ पनि हुँदैन। ओके, तर यही बुकको लागि अफिसले पैसा दिएको भए, यही बुकको लागि अफिसले पैसा दिएको भए फेरि इन्कम हुन्थ्यो, होइन? यस। त्यसपछि office has provided him a household servant whose salary was 5,000 per month. Office has deducted Rs 3,000 per month from his salary. अफिसले mister बस्नेतजीलाई चाहिँ घरमा काम गर्ने एउटा त्यो राखिदिनु भएको छ, होइन? जसको स्यालेरी चाहिँ कति छ? 5,000 पर मन्थ छ। हरेक महिना चाहिँ 5,000 तिरिरहेको छ अफिसले र मिस्टर बस्नेतको स्यालेरीबाट कति काटिरहेको छ? 3,000 पर मन्थ मात्र काटिरहेको छ। भनेपछि कति फाइदा हुन्छ मिस्टर बस्नेतलाई? कतिको फाइदा भइरहेको छ? 2,000को फाइदा भइरहेको छ हरेक महिना, होइन? त्यही भएर यस, त्यही भएर 12 महिनामा कति फाइदा भयो त? 24,000को फाइदा भयो। त्यो सबै जोडिन्छ। Okay, household facilities, household saving भनौँ न, हाउस होल्ड के अरे, के छ यहाँ? Household servant saving होइन? कति? 2,000 छ भनेपछि 24,000, 24,000। त्यसपछि he donated Rs 10,000 to a government school. ठिक छ, यो डोनेसनमा जान्छ, होइन? डोनेसनमा गइहाल्यो, स्टारमा गरिदिइहाल्ने। He receive dividend Rs 90,000 net from a bank. ब्याङ्कबाट dividend 19,000को लिएको छ। यो भएछ। यो आजकल नेपालको यो सिस्टमहरू के भएको, बिच बिचमा गायब भइहाल्छ। ओके, रेकर्डिङ भइरहेछ, तपाईँहरूले हेरिराख्नु भएको छ। यो मेरो सिस्टम ह्याङ भयो जस्तो छ, ठिक छ है। त्यही भएर he receive dividend Rs 90,000 from a bank. यो भनेको होइन, मेरोमा च्याट पनि आइरहेको छैन, सो मैले बुझिरहेको छु तपाईँहरूले हेरिराख्नु भएको छ, होइन? ठिक छ, यो क्लास कम्प्लिट गरौँ, केही छैन है। त्यसो मिस्टर बस्नेतजीको यो आउँछ, डिभिडेन्ट रिसिभ भएको छ नेट, यो नेट भनेको फाइनल टिडिएस काटेर आएको छ है। त्यही भएर फ्रम ए ब्याङ्क भएको छ, यो कुनै पनि इन्कममा जाँदैन। ओके, यो कुनै पनि इन्कममा जाँदैन, किनकि यसमा फाइनल ट्याक्स काटिसकेको हुन्छ है। त्यही भएर भनेको अब जति पनि छ त्यो भनेको अब यति नै हो है। ओके, त्यसो भए यो टोटल कति भयो? टोटल कति भयो? अब यो टोटल मैले नै जोड्नु पर्यो, अब च्याटै राम्ररी देखाइरहेको छैन। 4,80,000 प्लस 24,000, हिजो रातिदेखि नै भोल्टेज छैन, त्यही भएर चार्ज नभएर यो सिस्टमहरू। 4,80,000 plus 24,000 plus 40,000 plus 48,000 plus 30,000 plus 60,000 plus 30,000 plus 9,600 plus 24, जा जा गडबडाइहाल्यो यार, हेत्तेरिका। 480 plus 24,000 plus 40 plus 48,000 plus 30,000 plus 60,000 plus 30,000 plus 9,600 plus 2,400 plus 24,000, 7,48,000 आइरहेछ होइन। 7,48,000 आइरहेछ। यो भनेको एसेसेबल इन्कम भयो, यो भनेको एसेसेबल इन्कम। र यसमा के के घटिन्छ? यसमा घटिन्छ प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्डको घट्छ र त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियमको घट्छ, डोनेसनको घट्छ होइन। डोनेसनको कति घट्छ त्यो हिजो अनुसार हामीले हेर्ने है। प्रोभिडेन्ट फन्डको घट्छ, लाइफ इन्सुरेन्स प्रिमियमको घट्छ, डोनेसनको घट्छ र त्यसपछि ट्याक्स लाइबिलिटी क्यालकुलेट हुन्छ, जति आउँछ होइन, जति आउँछ त्यसको ट्याक्स लाइबिलिटी क्यालकुलेट हुन्छ। ट्याक्स लाइबिलिटी क्यालकुलेट भइसकेपछि जति आउँछ त्यसपछि यो मेडिकल एक्सपेन्सेस, मेडिकल एक्सपेन्सेसको 15% अफ 7,000, 7,000 खर्च भएको छ नि त, अर 750, whichever is lower, त्यति चाहिँ क्लेम पाउँछ, लोवर है। त्यति चाहिँ यहाँ राख्ने, त्यतिको क्लेम पाउँछ। त्यही भएर यता ट्याक्स टु बी पेड आउँछ। ओके है, यता ट्याक्स टु बी पेड आउँछ है। सो अरू केही छ? अरू केही लगभग छैन। अरू केही छैन है, ठिक छ। र यो कसरी आउँछ त? यो प्रोभिडेन्ट फन्ड भनेको त हामीले धेरैचोटि गरिसकेका छौँ। एउटा हुन्छ 1/3 अफ एसेसेबल इन्कम हुन्छ होइन, एउटा हुन्छ 20% अफ एनुअल स्यालेरी हुन्छ है, कि त 3 लाख हुन्छ। यो तिनटै मध्ये which ever is lower त्यो आउँछ। त्यसपछि लाइफ इन्सुरेन्स प्रिमियम भनेको कति गरेको छ? 30,000को गरेको छ, यहाँ 30,000 आइहाल्छ लेस है, यो सबै लेस हो है। र त्यसपछि डोनेसन कति गरेको छ? डोनेसन भनेको 10,000 गरेको छ। भनेपछि डोनेसनवाला के के हुन्छ त? डोनेसनवाला भनेको 5% of assessable income minus provident fund contribution allowed होइन। भनेको यो assessable income 748,000 minus 30,000, 5% है। एउटा त यो भयो, एउटा एक्चुअल डोनेसन भनेको 10,000 भयो एक्चुअल डोनेसन, कि त 1 लाख लिमिट होइन, लिमिट भनेपछि तपाईँको यो तिनटैमा जुन कम हुन्छ त्यही लाग्छ है, यो तिनटैमा जुन कम हुन्छ त्यही लाग्छ। त्यसपछि ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्ने, त्यसपछि मेडिकल एक्सपेन्सेस 7,000को भएको छ, त्यसको 15% भनेको कति हो? 7,000 इन्टु 15% गऱ्यो भने 1,050 हुन्छ। त्यही भएर यहाँ 750 नै मेडिकल एक्सपेन्सेसमा घटाइन्छ है। र 750 घटाइदिएपछि त्यसपछि tax liability to be paid आउँछ र 15 ए होइन, ट्याक्स लाइबिलिटी त यहीँ आइसक्यो होइन, ट्याक्स लाइबिलिटी यहीँ आइसक्यो। त्यसपछि 750 घट्यो भने ट्याक्स टु बी पेड आइहाल्छ, tax to be paid. Okay, आजको लागि यति गरौँ। भोलि लगभग हामीले धेरै कुराहरू गर्नेछौँ, जति पनि बाँकी छ सो भोलि कुरा गर्नेछौँ। र तपाईँहरूको लागि एउटा यो होमवर्क छ, सबैजनाले यो स्क्रिनसट लिनुहोस्, यो होमवर्क जसरी पनि गर्नुहोला है। यो स्क्रिनसट लिनुहोस्, यो होमवर्क गर्नुहोला जसरी पनि। भोलि ट्राई नगरिकन नआउने है। यो होमवर्क जसरी पनि गर्ने र यो होमवर्क गरिसकेपछि भोलिको लागि हामीले यदि सकेसम्म यदि सबै कुरा सकायो भने भोलि चाहिँ अलि लामो क्लास भएर यो च्याप्टर सकाइदिन्छ। भोलि अलि लामो क्लास हुन सक्छ र यो च्याप्टर सकाइदिन्छ। ओके है, यो स्क्रिनसट लिनुहोस्, यो होमवर्क गर्नु होला है। Okay okay, good day everybody है, सी you tomorrow. यो होमवर्क गर्नै पर्छ यो। ओके, यो भनेको होमवर्क गर्नै पर्छ है, मस्ट इम्पोर्टेन्ट छ यो क्वेसन। यो क्वेसन भनेको इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट छ है, त्यही भएर यो गर्ने। ओके, र भोलि यो च्याप्टर हामीले लगभग सकाइदिन्छौँ यदि सबै कुरा कम्प्लिट भयो भने। यदि सबै कुरा कम्प्लिट भएन भने त सकाउन मिल्दैन, सबै भयो भने अलि लामो क्लास गरेर यो च्याप्टर सकाइदिन्छ। ओके है, जति कुरा बाँकी छ भोलि गर्न खोज्छौँ। ओके, हस्, good day everybody, see you tomorrow. तपाईँहरूले मिटिङ लिभ गर्दा हुन्छ, म सिस्टम अलि मिलाउनु पर्ने हुन्छ। ओके, हस्, गुड डे एभ्रीबडी। ल, यो स्क्रिनसट लिनुहोस् होमवर्कको। लिभ गर्दा हुन्छ अब सबैजना। सबैले लिभ गर्दा हुन्छ।